यतिखेर हाम्रो बिचमा नेपाली कङ्ग्रेसका नेता वन मन्त्री ऐनबहादुर शाही ठकुरी हुनुहुन्छ। मन्जु
हजुर हजुर, नमस्कार नमस्कार ऋषिजी, नमस्कार। हजुर
नमस्कार। मन्जु, तपाईँलाई अब दसैँको त अहिले चहलपहल अझै सकेको छैन, टिकाकरण कार्यक्रम त बाँकी नै छ।
हजुर हजुर,
तपाईँलाई शुभकामना पनि दिन चाहन्छु मन्जु सफलताको लागि।
हवस्, यहाँलाई पनि धेरै धेरै शुभकामना छ। हजुर
अब देशको राजनीति कसरी अगाडि बढ्छ, सरकारले के के गर्छ, कर्णालीका जनताहरू तपाईँको आवाज सुनेर बसिराखेका छन्, कर्णालीको समग्र विकासमा तपाईँको गुरु योजना के छ बताउनुहोस्।
हजुर हजुर हजुर, अब सरकारले अब काम गरिरहेको छ। अब देश विकासको लागि, देशमा सुशासन, देशको विकास, त्यसपछि सम्पूर्ण परिस्थितिलाई, देशको समग्र परिस्थितिलाई अगाडि बढाउनका लागि सरकारले गतिशील रूपमा काम गरिरहेको कुरा यहाँहरू सबैलाई थाहै छ। र अब विशेष गरी
होइन, सरकारले जनताको लागि काम गर्नु पर्यो, जनताको लागि काम गर्नु पर्यो, जनतालाई सेवा सुविधा दिनु पर्यो।
हो, सरकारको काम नै त्यही हो। त्यसैले हाम्रो यो सरकार अहिले त्यसैमा केन्द्रित भएर, जनतामै केन्द्रित भएर काम गरिरहेको छ। र विशेष गरी अब भर्खरै अस्तिको यो असोजको यो बाढी, यो विपद जो भयो, यो बर्सातको कारणले त्योबाट आहत भएका जनताहरूलाई राहत, पुनर्स्थापना र पुनर्निर्माणको कामहरू तीव्रताका साथ अगाडि बढिरहेको अवस्था छ। र त्यसपछि विशेष गरी अब कर्णालीको विकासका बारेमा जो यहाँले कुरा गर्नुभएको छ, कर्णाली अब विकासको उसबाट अलिक पछाडि परेको प्रदेशलाई अब विकासको मूलधारमा ल्याउनका लागि सरकारले विशेष पहल गरिरहेको छ। र
होइन, कर्णालीको विकासमा तपाईँले भन्नुभयो सरकारले विशेष पहल गरिरहेको छ भन्नुभयो, तर कर्णालीमा त विकास त भएन त भन्छु।
हजुर
त्यहाँको जनताले मलाई के भन्छन् भन्दाखेरि जसरी विकास हुनुपर्छ त्यो विकास भएन भन्छन्।
हो, होइन, जस्तै अब भनौँ न, अब हामी यो सरकार निर्माण भएको त भर्खर भर्खरै भइरहेछ, अब करिब 2-3 महिना पुग्दैछ। त्यसैले अब यो विषयमा सरकारले समग्र अब यो बजेट त आइसकेको अवस्था थियो, पहिलेको सरकारले नै बजेट ल्याएको अवस्था हो। अब यो जुन बजेट आएको छ त्यही बजेटलाई अब तीव्रताका साथ कार्यान्वयन गर्ने, त्यो बजेटलाई एकदमै लक्षित वर्गसम्म पुर्याएर विकासलाई तीव्रताका दिने, सम्बन्धित निकायहरूलाई त्यसले एकदमै प्रभावकारी कार्यान्वयन गर्ने कामहरू अगाडि बढाइरहेको छ। र अब आउने उसमा कर्णाली लगायतका विशेष गरी सुदूरपश्चिम कर्णाली, मध्य प्रदेश जो मानव सूचाङ्कमा पनि पछाडि परेका प्रदेशहरू छन् र त्यहाँको समग्र विकासका लागि र त्यो क्षेत्रको रोजगारी, युवाहरूको समस्या, त्यसपछि दलित महिला जनजातिमा जो देखिएका समस्याहरू छन् त्यो सबै समग्र परिस्थितिलाई अगाडि बढाउनका लागि सरकारले तीव्रताका साथ काम गर्ने एउटा ठोस योजना आउँदैछ, ल्याउने कार्यक्रम अगाडि बढ्दैछ।
तर कर्णालीमा समस्या धेरै देखिन्छ। स्थानीय जनताहरूसँग मैले कुराकानी गर्दाखेरि पनि कर्णालीमा विकासको चाहिँ हामीले अनुभव गर्न पाएनौँ भनेर उनीहरूले भन्छन्। स्वास्थ्यमा, शिक्षामा, पूर्वाधारमा, रोजगारीमा। अब कर्णाली धेरै सम्भावना भएको प्रदेश पनि हो। तपाईँ कर्णाली प्रदेशबाट प्रतिनिधित्व गर्नुहुन्छ, क्याबिनेटमा तपाईँ एकजना मन्त्री हुनुहुन्छ।
हजुर
तर कर्णालीमा समग्र विकासको गुरु योजना क्या मास्टर प्लान तपाईँले भन्नुभयो, लिएर जानको लागि म पहल गर्छु।
हजुर
तर त्यो देखेर भन्छु मैले चाहिँ तपाईँलाई कहाँनिर केन्द्रित गर्न खोजेको भने जबसम्म कर्णालीको विकास हुँदैन नि त्यसको विकासमा त्यसले असर पार्दैन क्या, प्रभाव देखिँदैन।
हजुर हजुर, हो हो, त्यो कुरा हो ऋषिजी। अब पक्कै पनि कर्णालीमा धेरै समस्याहरू छन्। कर्णालीमा विशेष गरी यो कर्णाली राजमार्ग भयो, कर्णाली करिडोर भयो, त्यसको जुन स्तरोन्नति, त्यहाँको कर्णालीको रोडको विशेष गरी कालोपत्रे, त्यहाँ कतिपय ठाउँमा अझै पनि बाटो पुगेको अवस्था छैन। जस्तै कर्णाली अब सुर्खेतदेखि लिएर दैले कालीकोट, जुम्ला, मुगु, नाक्से लाग्नाको सडकको कुरा हामीले सुरुवातीबाटै उठाउँदै आएका छौँ। त्यसको कालोपत्रे र नाक्से लाग्नासम्म जो सडक जोड्नका लागि बजेटको हामीले पर्याप्त व्यवस्थाका लागि कुरा गर्दै आएका छौँ। यो बजेट पुरा हुन सकिरहेको छैन। त्यसमा सबभन्दा पहिला हाम्रो ध्यान केन्द्रित भएको छ। त्यसै कर्णाली करिडोर छ, कर्णाली करिडोरको कालोपत्रेदेखि लिएर स्तरोन्नति गर्ने कुराहरू छ, त्यो पनि हामीले त्यसको पनि ठोस एउटा कार्ययोजना बनाएर अगाडि बढ्नुपर्नेछ। त्यसपछि त्यहाँको शिक्षाको अवस्था छ, त्यसको स्वास्थ्यको अवस्था छ, त्यसलाई केन्द्रमा राखेर हामीले शिक्षा, स्वास्थ्य, पूर्वाधार र पर्यटनको पर्याप्त सम्भावना भएको हाम्रो कर्णाली सुदूरपश्चिम प्रदेश छ। त्यसको पनि कर्णाली र सुदूरपश्चिमलाई पर्यटनको एउटा केन्द्र, पर्यटनको एउटा महत्त्वपूर्ण एउटा आकर्षक गन्तव्यहरू विस्तार गर्ने विषयमा पनि त्यो एउटा ठोस योजना बन्दैछ। ती कुराहरू हामी गर्दैछौँ। अब यो अब केही दिन अब हुँदैछ, अब हामी केही समयपछि यी सबै कुराहरूको एउटा अब अगाडि बढ्छ।
अहिले त्यहाँको स्वास्थ्य र शिक्षाको कुरा गर्दाखेरि समस्या छ, निःशुल्क पढ्न पाउँदैन त्यहाँको जनताले, उपचारमा पनि समस्या छ, राम्रो अस्पतालहरू देखिएन नि त कर्णाली प्रदेशमा मन्जु, तपाईँले त्यतिर किन ध्यान दिनु भएन?
हो, कर्णालीमा स्वास्थ्यको बारेमा अलि समस्या छ नै। कर्णालीमा अहिले जुम्लामा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले त्यहाँ सेवा पुर्याउँदै आएको छ, स्तरीय गुणस्तरीय सेवा दिइरहेको छ। तर कर्णालीका अन्य जिल्लाहरूमा त्यहाँ आउनलाई अब बाटोघाटोको समस्या छ। त्यसले गर्दाखेरि मुख्यतः हामीले जो भनिरहेका छौँ बाटोघाटोको अब सुविधा हुनु पर्यो। बाटोघाटो पुगिरहेको छ तर त्यो स्तरीय छैन, त्यो स्तरोन्नति छैन, त्यहाँ अवरोधहरू छन्। त्यसैलाई त्यसलाई एकदमै बाटोघाटोलाई सुचारू बनाउने, त्यसपछि आएर हवाई सेवा पनि अलिकति हाम्रो भरपर्दो भइरहेका छैन। हवाई सेवालाई पनि हामी निजी क्षेत्रका हवाई कम्पनीहरूसँग पनि रिक्वेस्ट अनुरोध गरिरहेका छौँ, नियमित हवाई सेवा दिनु पर्यो, त्यसपछि सहुलियतपूर्ण तरिकाले सेवा दिनु पर्यो। त्यसपछि नेपाल एयरलाइन्सले पनि नियमित सेवा दिनु पर्यो। नेपाल एयरलाइन्ससँग पनि त अहिले धेरै जहाज पनि छैन, एउटा जहाजले अब देशभरि सेवा दिनु परिरहेको छ। त्यस कारण त्यसको पनि कुरा भइरहेको अवस्था छ। यो कुरा यतातिर छ भने शिक्षाको बारेमा त शिक्षाको हिसाबले हेर्दा स्कुलहरू पर्याप्त छन्, गाउँ गाउँमा प्रत्येक टोल टोलमा स्कुलहरू छन्, तर स्कुलहरूको पूर्वाधार त्यसपछि आएर विभिन्न कुराहरूको समस्या छ। ती कुराहरू हामी अब सुधार गर्दैछौँ।
अरू कर्णालीमा उत्पादन हुने स्याउ विश्वव्यापी बजारमा जान सक्छ, तर तपाईँले त्यसको लागि व्यवस्थापन गर्नुपर्ने भनेर भन्छु।
हो, कर्णालीमा स्याउ पर्याप्त उत्पादन भइरहेको छ। अब अहिले त्यसले बजार पाइरहेको छैन। बजारमा ल्याउनलाई बाटोघाटो अब भनौँ रोडको सुविधा त्यति पर्याप्त छैन। बाटो यो बाढी पहिरो बर्सातले गर्दा बाटो अवरुद्ध भइरहेकै अवस्था छ। आज खोल्यो भोलि अवरुद्ध हुन्छ, भोलि खोल्यो पर्सि अवरोध भइरहेका छ। त्यसले गर्दाखेरि जुन उत्पादित स्याउ बजारमा पुर्याउन सकिएको छैन र त्योले अब पर्याप्त जुन उत्पादन भएको छ त्यसलाई अब आफ्नो हाम्रो ठाउँमै खपत हुने अवस्था पनि छैन। त्यसलाई अब यो सहरमा ल्याउनलाई अब बाटोघाटोको समस्याले गर्दाखेरि त्यसले समस्या भइरहेको अवस्था छ। त्यो अब हवाई सेवाबाट ल्याउनलाई पनि समस्या छ, स्थल मार्गबाट ल्याउनलाई बाटो अवरोध भइरहेको छ। अब यो विगतको बाढी पहिरोले गर्दाखेरि, बर्सातका कारणले गर्दा, त्यो अब प्राकृतिक कारणले पनि समस्या भइरहेको छ।
त्यसो भए मलाई एउटा के सूचना दिनुहोस् भन्दाखेरि अब कर्णालीका किसानहरूले उत्पादन गर्ने स्याउ हामीले सहजै काठमाडौँवासीलाई खुवाउन सक्छौँ।
हजुर, मजाले कर्णालीबाट उत्पादित जो स्याउ छ अब त्यो स्याउ हामीले सहजै रूपमा काठमाडौँमा ल्याउन सक्यो भने काठमाडौँले के अरे त्यो किसानले उत्पादनको मूल्य पनि पाउँथे। त्यसपछि आएर हाम्रै देशभित्रको उत्पादित स्याउ, त्यो पनि अर्ग्यानिक स्याउ, त्यहाँ त कुनै त्यस्तो पनि छैन कि यति हिमाली अब एउटा हावापानीमा फलेको त्यो स्याउ यति स्वस्थ हुन्छ, यति अर्ग्यानिक छ। त्यसकारण त्यो अब काठमाडौँ जस्ता सहरहरूमा ल्याएर त्यो बजारमा ल्याउन सकियो भने त्यसले धेरै राम्रो आफ्नो एउटा उ दिन सक्थ्यो। तर के भने यो सबभन्दा ढुवानीको समस्या छ, बाटोघाटो त्यत्तिकै अप्ठ्यारो छ र त्यसपछि जस्तै जुम्लाबाट, मुगुबाट, हुम्ला डोल्पाबाट, कालीकोटबाट यहाँ काठमाडौँमा ल्याइ पुर्याउँदा त्यसको हवाई के अरे भन्दा यो स्थल मार्गबाट ल्याउनु पर्दा त्यसको ढुवानी पनि बढी जाने र मूल्य कम आउने त्यस्तो स्थिति पनि छ। तर यसलाई अलि सरकारले अनुदान दिने व्यवस्था गर्न सकियो भने मैले त्यो पनि सोचिरहेको छु कि उहाँहरूलाई ढुवानीको व्यवस्था सरकारले गर्न सक्यो भने किसानलाई धेरै सुविधा र धेरै फाइदा हुन सक्थ्यो। त्यो किसिमको कुरा पनि हामी चलाइरहेका छौँ, त्यो कुरा अगाडि बढ्दैछ।
अब कर्णालीबाट रोजगारीको लागि धेरै मान्छे विदेशका छन्, तपाईँलाई थाहा छ, खाडी मुलुकमा होइन, किन यसरी बढिरहेको छ भन्नु त विदेशीहरूको सङ्ख्या?
हजुर, होइन, मुख्यतः रोजगारी हेर्नुहोस्, अब सरकारले रोजगारी अब दिन सकिरहेको छैन। अब लोकसेवा आयोगले जुन हिसाबले बेला बेलामा लोकसेवाका उहरू खोलिराखेका छ, विज्ञापनहरू विभिन्न पदहरूमा, त्यसले मात्रै सबै रोजगारी दिन सक्दैन। जस्तै हामी कहाँ अहिले उद्योग धन्दा कल कारखानाहरू अब विशेष गरी कर्णाली प्रदेशमा धेरै छैनन् र रोजगारीको क्षेत्रहरू जस्तै पर्यटनको क्षेत्र हो त्यो अहिले त्यति विकास हुन सकिरहेको छैन। जडीबुटीको क्षेत्रहरू पर्याप्त छ सम्भावना, त्यो पनि हामीले अहिले त्यसलाई अगाडि बढाउन सकिरहेका छैनौँ। त्यसले गर्दाखेरि पनि अब अन्य विकल्प छैन। त्यसपछि अब त मान्छेको अरू उपाय छैन, त्यसपछि विदेश जाने नै एउटा मान्छेको उनै बसिसक्यो अहिले। केही गर्न लागि विदेशै जानुपर्छ भन्ने एउटा आम मान्छेमा अध्ययन गर्न लागि पनि उच्च शिक्षाका लागि पनि विदेशै जानुपर्ने, त्यसपछि रोजगारीको पनि अन्य यहाँ नेपालमा विकल्प छैन, विदेशै जानुपर्ने त्यो स्थिति छ। त्यस कारणले अब विशेष गरी हामीले उद्योग धन्दा कल कारखाना जडीबुटी पर्यटनको क्षेत्रमा हामीले विकास गर्न सक्यौँ भने अनि विदेश जाने यो युवाहरूको रोक्न सकिन्छ होला। त्यतातिर सरकारले अब त्यो प्रयासहरू अगाडि बढाइरहेको छ र निकट आउने दिनहरूमा त्यसले अलि केही उपाय लाग्छ होला।
होइन, अब समग्र देशकै विकासमा सरकार केन्द्रित हुनु पर्यो, रोजगारी दिनु पर्यो र डेलिभरी दिनु पर्यो। मान्छे केपी शर्मा ओलीको नेतृत्व सरकारले डेलिभरी दिन सकेन, यो जनताको भनाइ। तपाईँ के भन्नुहुन्छ?
होइन, यसो छ ऋषिजी, अब यो कुरा त अहिले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको नेतृत्वमा नेपाली काङ्ग्रेस र नेकपा एमालेको लगायतका पार्टीहरूको सरकार अब बनिसकेपछि अहिले देशमा ठुलो एउटा आशा जागेर आएको छ। युवाहरूले एउटा आशा र भरोसा गर्ने अवस्था आइरहेको छ। देशले एउटा नयाँ गति र नयाँ एउटा उत्साहका साथ यो सरकारले काम गरिरहेको छ र हरेक क्षेत्रमा अहिले सकारात्मक एउटा सङ्केतहरू अगाडि बढिरहेका छन्। अब त्यसले गर्दाखेरि अहिले सम्माननीय प्रधानमन्त्रीज्यूको अब ध्यान नै विकास, सुशासन र यो स्थायी एउटा राजनीतिक स्थायित्वको एउटा दिशामा केन्द्रित भएको छ र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको ध्यान नै अहिले यो देशलाई अब निराशाबाट आशामा बदल्नुपर्ने र यसमा विकासका जुन गतिहरूलाई तीव्रता दिनुपर्ने यसमा केन्द्रित भइरहेको छ र अहिलेको यो छोटो समयमा धेरै सकारात्मक सङ्केतहरू अगाडि बढिरहेका छन्। त्यसले गर्दाखेरि यो सरकारले नै अब केही गर्छ र अब योभन्दा अर्को विकल्प छैन भन्ने कुराहरू अब आम देशवासीहरूमा यो अब एउटा सकारात्मक सन्देश अगाडि बढिरहेको अवस्था छ।
अहिले तर पनि त सरकारले जनताको लागि काम गर्न सकेन, पीडितहरूलाई राहत दिन सकेन भन्नेहरू पनि छन् नि त। फेरि त्यहाँ त ठुलो बहसको विषय भइरहेको छ।
अब यो बाढी पीडितको बारेमा त सरकारले एकदमै रातादिन अब लागिरहेको छ। अब यो देशको विभिन्न अब भागहरूमा हामीले ठुलो एउटा यो बाढी पहिरोबाट ठुलो धनजनको क्षति भएको छ, ठुलो धेरै संयोजनहरू भत्केका छन्, धेरै अब विकास निर्माणहरू अवरुद्ध भएको छ। त्यसले गर्दाखेरि अब सरकारले आफ्नो मन्त्रालयको तर्फबाट अब जो जोसँग सम्बन्धित मन्त्रालयहरू हुनुहुन्छ उहाँहरूले आफ्नो तीव्रताका साथ यो काम भइरहेको छ। सम्माननीय प्रधानमन्त्रीको निर्देशनले डे टु डे अब यहाँ रिपोर्टहरू डे टु डे अब त्यो गतिविधिहरू आफ्नो मन्त्रालयबाट कहाँ के के भइरहेको छ त्यो सबै गर्ने काम गरिरहेको अवस्था छ र राहत र पुनर्स्थापनाको काम पनि तीव्रताका साथ बढिरहेको छ। अब एउटा कुरा त के छ भने हेर्नुहोस्, एउटा अब यो सरकारले जति काम गरे पनि एक पक्ष त के छ भने भएन, गरिरहेको छैन भनेर एक पक्षले त एकदम निराशा र नकारात्मक कुरा मात्रै गरिरहेको छ। यहाँको केही शक्तिहरू केही पक्षहरू त्यस्तो अवस्था छ, तर सरकारले गर्ने काम त आफ्नो ढङ्गले तीव्रताका साथ गरिरहेको अवस्था
त्यसो मन्जु, मलाई के बताउनुहोस्, नेपाली कङ्ग्रेसबाट मन्त्री बनेकाहरूले जनताको चाहना अनुसार कतिको काम गर्न सक्नुभयो, डेलिभरी कतिको दिनुभयो? जस्तो अब गृहमन्त्री रमेश लेखक, ऊर्जा मन्त्री दीपक खड्काले चाहिँ ऊर्जा क्षेत्रमा चाहिँ चमत्कारै गर्नुभयो भनेर धेरैले भनेका छन्। शान्ति सुरक्षामा रमेश लेखक सफल हुनु भनेर भन्नेहरू पनि छन्। परराष्ट्र मन्त्री तपाईँ, कृषि मन्त्री, स्वास्थ्य मन्त्री प्रदीप पौडेल, तपाईँहरूको भूमिकाको कुरा गरेको मैले।
होइन। समग्र अहिले मन्त्रीमण्डलमा भएका मन्त्रीज्यूहरू
जस्तो प्रकाशमान सिंह, उप प्रधानमन्त्री, सहरी विकास मन्त्रीहरूको भूमिका क्या जनताको लागि कसले कहाँ कति काम गरे?
समग्रहरूमा अहिले मन्त्रीमण्डलमा भएका मन्त्रीज्यूहरूले आफ्नो मन्त्रालयको कामलाई एकदमै केन्द्रमा राखेर उहाँले तीव्रताका साथ एकदम आफ्नो जिम्मेवारीका साथ काम गरिरहनु भएको छ। विशेष गरी गृह प्रशासन अहिले विपदसँग जोडिएको जुन अब मन्त्रालय छ, गृह मन्त्रालय एकदमै तीव्रताका साथ गृहमन्त्रीज्यू अब अनुभवी पनि हुनुहुन्छ, गृहमन्त्रीज्यू स्वयं अब परिपक्व पनि हुनुहुन्छ। त्यस कारण गृहमन्त्रीज्यूले आफ्नो पूर्ण रूपमा ध्यान केन्द्रित गरेर यो राहत पुनर्स्थापनदेखि यो सबै देशमा शान्ति सुरक्षा सबै कुराहरूमा गृहमन्त्रीज्यूको एकदमै सकारात्मक र एकदम एकदम राम्रो काम भइरहेको अवस्था छ। परराष्ट्र मन्त्रीज्यूले आफ्नो विदेशको सम्बन्ध, विदेशको आफ्नो भ्रमणमा उहाँले देशको एउटा सम्मान बढ्ने, इज्जत बढ्ने काम राम्रो गर्नुभएको छ। यो यहाँहरू सबैलाई थाहा छ, त्यो हामीले मात्रै भन्ने कुरा छैन। अब स्वास्थ्य मन्त्रीज्यूको, अब ऊर्जा मन्त्रीज्यूले आफ्नो तर्फबाट आफ्नो मन्त्रालयको पर्फर्मेन्स अत्यन्त उच्च तवरले काम गरिरहनु भएको छ, यहाँ सबैलाई थाहा छ। त्यसैले सबै मन्त्रीज्यूहरूले आफ्नो जिम्मेवारीमा रहेका मन्त्रालयहरू एकदमै रातौँ दिन खटेर उहाँहरूले आफ्नो मन्त्रालयको काम, जनतालाई सेवा दिने, आफ्नो मन्त्रालयलाई एउटा जनतामुखी बनाउने कामहरू सबै मन्त्रीज्यूहरूले र सिङ्गो मन्त्री परिषदले गरिरहेको छ। र सम्माननीय प्रधानमन्त्रीज्यूको सुरुवातीबाटै उहाँको निर्देशन छ कि हामीले अब एउटा कार्ययोजना बनाइरहेका छौँ। 1 महिने, 3 महिने, 6 महिने, वर्ष दिनको एउटा यो कार्ययोजना बनाइएको छ। त्यो कार्ययोजनालाई कार्यान्वयन गर्नको लागि
अहिले कार्ययोजनासँग तपाईँले सम्झौता गर्नु भएन, प्रधानमन्त्रीसँग तपाईँको सम्झौता भएको छ नि, त्यो अनुसार काम भएको छ त?
भइरहेको छ ऋषिजी। यो सबै प्रधानमन्त्रीज्यूसँग जो कार्य सम्पादन सम्झौता भएको छ त्यो अनुसारको काम तीव्रताका साथ काम भइरहेको छ।
भइराखेको छ, तीव्रतासँग भइरहेको छ कामहरू। त्यसो भए
हजुर हजुर।
त्यसो जाँदा मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा धेरै समस्या छ, जस्तो डेङ्गु नियन्त्रण गर्न पनि सरकारले सकेन, उपचार पाएर बिरामीले छटपटाइरहेको छ मान्छे।
अब उपचारलाई के अरे पूर्ण रूपमा निःशुल्क गर्ने, जो अहिलेको विपदबाट प्रभावित भएका जनताहरूको निःशुल्क उपचार गर्ने, उहाँहरूको हेलिकप्टरबाट रेस्क्यु भइरहेको छ। कतिपय यो बाटोघाटो अवरुद्ध भएको ठाउँमा कतिपयलाई नेपाल सरकारले अब विभिन्न तवरबाट उहाँलाई ल्याएर उपचार गरिरहेको छ। जो जहाँ हुनुहुन्छ उपचारको व्यवस्था त्यही मिलाउने कुरा भइरहेको छ र यसमा कुनै कमी गरेको छैन सरकारले अहिलेसम्म। सबै जो जहाँ जसरी पनि उपचारमा कसैलाई कमी नहोस्, कोही कसैलाई राहतको सामान कमी नहोस्।
अहिले तर डेङ्गु नियन्त्रण गर्न सकेन भन्छु, लामखुट्टेले टोकेर मान्छेहरूको मृत्यु हुन थालिसक्यो देशमा।
यो डेङ्गुको समस्या बढ्दै गइरहेको छ। अहिले देशव्यापी रूपमा डेङ्गुको प्रभाव बढिरहेको छ। यसको लागि अब स्वास्थ्य मन्त्रालयले अब आफ्नो आवश्यक प्रक्रियाहरू अगाडि बढाइरहेको छ। यसका रोकथामको लागि यसको नियन्त्रण गर्ने प्रक्रियाहरू धेरै कुराहरू बढिरहेको छ। त्यति हुँदाहुँदै पनि तर यसको डेङ्गुको प्रभाव बढिरहेको छ। यसको लागि स्वास्थ्य मन्त्रालय, स्वास्थ्य मन्त्रीज्यूले विशेष पहल गरिरहनु भएको छ र यसलाई अब चाँडै नै अब अरू प्रक्रियाबाट पनि यसलाई नियन्त्रण गर्ने काम सरकारले गर्दैछ।
त्यसो सरकारी ठगी प्रकरणमा प्रतिवेदन त काम नलाग्ने भयो, त्यो प्रतिवेदन त संसदीय छानबिन विशेष समितिको प्रतिवेदन त अब सरकारले दराजमा थन्क्याएर राख्यो।
होइन ऋषिजी, यो अहिले प्रक्रियामै छ। यो विभिन्न जो जोसँग सम्बन्धित अब मन्त्रालय हुनुमा यो रिपोर्टको अध्ययन पनि भइरहेको छ र अध्ययनको क्रममा छ र त्यसपछि अब यो कार्यान्वयनको प्रक्रिया पनि केही अगाडि बढिरहेको छ, बढ्दै जान्छ।
Thank you so much मन्जु, समय दिनुभयो नेपाली बस, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
हस्, धन्यवाद। मलाई पनि अवसर दिनुभयो, धेरै धेरै धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली